गुगल वेब रेन्जर्स कन्टेस्टको बारेमा चाहिँ हामीलाई आइडिया थिएन। हामीले चाहिँ अगस्तमा चाहिँ आफ्नो इन्ट्रेस्टले र वर्ल्डमा इन्डियामा धेरै च्यालेन्जेस जस्तै momo challenge, blue whale challenge बढ्दैछ भनेर चाहिँ हामीले चाहिँ एउटा सोसल क्लब अर्थात् एउटा युथ अर्गनाइजेसन फर्म गर्ने एउटा निर्णय लियौँ र त्यसलाई चाहिँ हामीले नाम दियौँ the cyber warriors. र हामीले धेरै अवेरनेस क्याम्प्सहरू गरायौँ बोथ फेसबुकमा, ट्विटरमा, both through online and offline र हाम्रो रिच चाहिँ 50,000 प्लस भयो। हामीले धेरै मानिसहरूको सपोर्ट पायो र हामीले कम्पिटिसन्स जस्तै स्कोलास्टिक कम्पिटिसन्स, एसे कम्पिटिसन्स पनि भेरियस प्लेसेस अफ सिक्किममा अर्गनाइज गर्यो र हामीले सपोर्ट पायो। हामीले स्टुडेन्ट्सहरूलाई, स्टुडेन्ट्स स्पेसली टिनेजर्स 13 to 17 इयर्सकोलाई उनीहरूलाई एन्गेज गरायो र हामीले धेरै सपोर्ट पायौँ र हामीले अवेरनेस क्याम्प्स जस्तै माझिटार स्कुलमा गरायो। हामीले सिक्किमको all over places of Sikkim Safer Internet Day 5th February 2019मा organise गर्यो र हामीले दिल्लीमा पनि अर्गनाइज गर्यो र हामीले टक्कै चाल पायो कि अब लक्किली चाल पायो कि गुगलले पनि एउटा यस्तै कन्टेस्ट अर्गनाइज गर्दैछ गुगल वेब रेन्जर्स 2019 भनेर र हामीले हाम्रो एन्ट्री पठायो र गुगलले पनि हाम्रो एन्ट्री एक्सेप्ट गरेर all over India top 7 teams एउटामा हामीलाई चुन्यो र यसमा चाहिँ 36,000 एन्ट्रिज थियो अल ओभर इन्डिया र गुगल वेब रेन्जर्स भएको 5 वर्ष भइसक्यो। 5 वर्षमा चाहिँ हामी चाहिँ वेस्ट बेङ्गल र North East, 7 states of North East र सिक्किम र वेस्ट बेङ्गल इन्क्लुड गरेर चाहिँ हामी फर्स्ट टिम हो टप 7मा आउनु लागि।
यसै गरी अब हामी बिच हुनुहुन्छ आदित्य छेत्री है, टिमको एक तपाईँको एसिस्टेन्ट एडिसनल डाइरेक्टर हुनुहुन्छ र तपाईँले यो साइबर वर्ल्डमा जुन प्रकारको अहिले एउटा साइबरलाई चाहिँ मिसयुज पनि गरिरहेको छ होइन, सँगसँगै त्यसमा आउने गेम्सहरू नयाँ र त्यहाँदेखि साइबर एडिक्सनको पनि कुरा आइरहेको छ युथहरूमा र टिनेजर्सहरूमा, यसलाई कसरी हेर्नुभयो र यसले चाहिँ तपाईँलाई त्यो साइबर एडिक्सनहरूबाट चाहिँ युथहरूलाई डाइभर्ट गर्ने या त्यस्तो के तपाईँहरूको एउटा उयसमा अवेरनेस गेममा छ कि छैन?
हाम्रो त्यस्तो पनि छ है, तर हामीले चाहिँ फर्स्टमा चाहिँ अब न्युजमा पुरै देख्यो, अब यो अब साइबर क्राइम्सहरू चाहिँ पुरै हुँदो रहेछ हाम्रो इन्डियामा मात्रै होइन तर वर्ल्ड वाइड पुरै हुँदो रहेछ है। त हामीले फर्स्ट चाहिँ अब सानो इनिसिएटिभ लियो जुन चाहिँ हामी आफ्नो स्टेटबाट स्टार्ट गर्छौँ भनेर। र हाम्रो स्टेटमा नि साइबर क्राइम चाहिँ हुँदैन भन्ने चाहिँ होइन, धेरै छ, तर कतिजनाले चाल पाएको चाहिँ छैन। र यहाँ पनि हाम्रो सिक्किममा पनि टिनेजर्सहरूलाई चाहिँ धेरै इफेक्ट भइरहेको छ र उनीहरूलाई मात्रै होइन तर अडल्ट्सलाई पनि हामीले चाहिँ अवेर गर्नुको लागि चाहिँ साइबर वरियर हामीले अर्गनाइज गरेको छौँ र क्याम्पेन्सहरू पनि हामीले पुरै गरिसकेको छौँ साइबर वरियरबाट धेरै स्कुलहरू गएर। खास चाहिँ अब यहाँ हाम्रो सिक्किममा चाहिँ टिनेजर्सहरूलाई चाहिँ अब साइबर सेक्युरिटी भनेर चाहिँ याद छैन कतिजनालाई। अब उनीहरूलाई चलाउनु चाहिँ आउँछ, इन्टरनेट चलाउनु आउँछ, तर उनीहरूलाई कतिवटा चिजहरू चाहिँ याद हुँदैन, जस्तो कि अब साइबर सेक्युरिटी जुन चाहिँ एउटा महत्त्वपूर्ण उयो हो, तर यहाँको हाम्रो टिनेजर्स र अडल्ट्सहरूलाई पनि त्यसको चाहिँ अलिक याद नभएको कारणले गर्दा चाहिँ हामीले अवेरनेस क्याम्प जस्तो चाहिँ निकाल्यौँ। र यहाँ सिक्किममा पनि अब साइबर क्राइम चाहिँ हुन्छ भनेर चाहिँ हामीले धेरै न्युज च्यानल्सहरूबाट थाहा पायौँ र त्यही चाहिँ अब हामीले चाहिँ त्यसलाई चाहिँ लोवर गर्नुको लागि, त्यसको इफेक्ट चाहिँ लोवर गर्नु र एडिक्सन, साइबर एडिक्सन चाहिँ धेरै भइरहेको छ आजकल। जहाँ पनि टिनेजर्सहरूलाई हेऱ्यो भने गेमहरू खेलिरहेको हुन्छ, जस्तै कि पब्जी भयो एउटा, ब्लु वेल च्यालेन्ज, मोमो च्यालेन्जहरू जस्तै चाहिँ पुरै अब उयो भइरहेको, फिचर भइरहेको छ टिनेजर्समा, जसले चाहिँ उनीहरूले धेरै आफ्नो ज्यान गुमाइसकेको छ र फ्यामिलीलाई धेरै त्यसको उयो इन्फ्लुएन्स भइरहेको छ, जुन चाहिँ एउटा नराम्रो कुरा हो। र त्यसलाई चाहिँ हामी चाहिँ त्यस्तै माइन्डहरूलाई चाहिँ हामी डाइभर्ट गर्नुको लागि चाहिँ हामीले यो साइबर वरियर्स खोल्यौँ, अर्गनाइज गऱ्यौँ धेरै। अन्त हामीले आफ्नै सर्टिफिकेट्सहरू निकालेर चाहिँ धेरै स्कुल हुन्दी पनि अर्गनाइज गऱ्यौँ कम्पिटिसन्सहरू।
यसरी नै अब हामीसित है यो तपाईँहरूको साइबर वारियर्स टिमको म्यानेजिङ हेड सेवनदीप शर्मा हुनुहुन्छ है। तपाईँलाई के लाग्छ कि यो जुन तपाईँहरूले त्यहाँ जुन चाहिँ एउटा कम्पिटिसनमा तपाईँहरूले पार्टिसिपेट गरेर तपाईँहरूले सिक्किमको मात्र नभएर नर्थ बेङ्गाल र नर्थ इस्टर्नहरूमा राम्रो टिमको रूपमा आउनुभएको छ है, र यसले तपाईँलाई कस्तो अनुभव गरेको छ र फ्युचरमा तपाईँहरूको प्लान के हुन्छ?
हजुर, हाम्रो एक्सपिरियन्स धेरै राम्रो भएको छ। हामीले we get to know people होइन, हामीले मान्छेहरूलाई धेरै चिनेको छौँ। अब हामीले साइबर सेक्युरिटीको अब एउटा साइबर सेक्युरिटीले अब कसरी इन्फ्लुएन्स गर्नु, मान्छेहरूमा इन्फ्लुएन्स गर्नु ट्राई गरेको छ।
होइन, हामीले धेरै स्कुल्सहरूमा धेरै उयो गरेको छ। अनि हाम्रो फ्युचर प्लान चाहिँ यही हुन्छ कि हामीले अवेर गर्नु बोथ अनलाइन अफलाइन, बेसी जस्तो त अफलाइनमा, बेसी जस्तो अनलाइनमा चाहिँ हामीले उयो के भन्छ के के कम्पिटिसन्सहरू हेल्ड गरेर त्यसरी नै प्राइजेसहरू दिएर with the help of many parents टिचर्सहरू help गरेर चाहिँ हामी डिफ्रेन्ट स्कुल्समा गएर चाहिँ फ्युचरमा चाहिँ राम्रो एउटा इस्टाब्लिस गर्नुपर्छ, इस्टाब्लिस गर्नु यो साइबर वारियरको नाम चाहिँ राम्रै चलोस् भनेर, not only in this competition but also अब अरू अरू हुन्छ नि अरू फिल्ड्समा पनि गएर चाहिँ हामीले यो साइबर सेक्युरिटीको कुरा चाहिँ ओभर अब it's not अब वर्ल्ड वाइड नै ट्राई गर्नु हामी कोसिस गर्छौँ। अनि हामी चाहिँ अब यो यसमा गएर अब धेरै स्कुल्समा, आफ्नै स्कुल्समा अनि धेरै उयो के भन्छ अरू कम्पिटिसनहरूमा पनि उयो गर्नु ट्राई गर्छ हामी।
चाहिँ अब चाहिँ हामी स्पेसली अब नर्थ इस्टबाट हुँदाखेरि चाहिँ हामीलाई त्यो चाहिँ हामीले चाहिँ त्यो चाहिँ एउटा हिन्ड्रेन्सलाई लिएनौँ, तर त्यसलाई चाहिँ हामीले अझै अब नर्थ इस्टबाट छौँ, तर हामीले अब के हुन्छ भन्दाखेरि चाहिँ मेन स्ट्रिम इन्डियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब नर्थ इस्टबाट अब कसले पार्टिसिपेट गरेको छैन, that's why अब मानिसहरूलाई चाहिँ लाग्छ कि अब यहाँको मानिसहरू चाहिँ ब्याकवर्ड छ भनेर। तर हामीले त्यसलाई अब्सट्याकलको रूपमा नलिएर चाहिँ अब अझै त्यसलाई बढाउने वा हामीले चाहिँ अब बढाउने अनि सिक्किम अर्थात् सबै नर्थ इस्टको नाम रोशन गर्नु लागि चाहिँ हामीले यो एउटा मुभमेन्ट चलाएका छौँ।
मान्छेहरूले पासवर्ड चाहिँ लगाउँछ है, त त्यो पासवर्ड चाहिँ उनीहरूलाई त्यो पासवर्ड चाहिँ अब पासवर्ड चाहिँ हुन्छ उनीहरूको लागि, तर त्यो चाहिँ अब it's not a great password। त्यो चाहिँ मान्छेहरूले यताउता गरेर पनि कतिवटा खोल्नु सक्छ त्यो साइट्सहरू है। त्यसरी चाहिँ अब उनीहरूले अर्कोपट्टि युज गर्नु सक्छ, जस्तो सोसियल साइट्सहरू अरूको है। त्यसरी चाहिँ अब अरूलाई अरूको चाहिँ अब पर्सनालिटी चाहिँ अलिक डाउन गर्ने पनि हुन्छ कतिजना। अन्त त्यस कारण हाम्रो एउटा थिम चाहिँ छ कि साइबर सेक्युरिटीलाई चाहिँ हामी अगाडि बढाउँ है। गान्तोकमा मात्रै होइन तर नर्थ इस्ट, सम्पूर्ण नर्थ इस्ट र हाम्रो सम्पूर्ण स्टेट र कन्ट्रीमा चाहिँ साइबर सेक्युरिटी भन्ने टपिकलाई चाहिँ अगाडि बढाएर चाहिँ सबैको माइन्डमा चाहिँ एउटा हालिदिउँ कि साइबर सेक्युरिटी चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट रहेछ हामीले इन्टरनेट चलाउँदा। जस्तै कि हामीले फेसबुक, इन्स्टाग्रामहरू जस्तोहरू चलाउँछौँ, तर त्यसमा नि हामीले चलाउनु मात्रै जान्छ, तर त्यसको ब्याड इन्फ्लुएन्स र गुड इन्फ्लुएन्स हामीलाई याद हुँदैन। र त्यस्तैको लागि चाहिँ गुड इन्फ्लुएन्स जति सक्दो चाहिँ गुड इन्फ्लुएन्स होस् भनेर चाहिँ अब एउटा यङ माइन्ड्सलाई मात्रै होइन तर अडल्ट्सहरूलाई पनि हामीले चाहिँ इन्फ्लुएन्स गराउनु पर्ने हो। अन्त इन्फ्लुएन्स मात्रै होइन तर उनीहरूलाई चाहिँ त्यो वेमा चाहिँ उनीहरूलाई हिँड्नु लगाउनु पर्ने हो, जसरी चाहिँ उनीहरू चाहिँ अब नेक्स्ट स्टेपमा चाहिँ पुगोस् र हाम्रो स्टेट चाहिँ नेक्स्ट स्टेपमा पुगोस्, जस्तै कि डिजिटली लिटरेट होस् हाम्रो पिपल चाहिँ, यहाँ स्टेटको पिपल चाहिँ हाम्रो डिजिटली लिटरेट होस्। गाउँमादेखि लिएर चाहिँ सबै टाउनसम्म चाहिँ हाम्रो सिक्किमको मान्छे र नर्थ इस्ट, सम्पूर्ण नर्थ इस्टको मान्छे चाहिँ डिजिटली लिटरेट होस्, हाम्रो टिनेजर्स र अडल्ट्स दुवैजना।
हाम्रो यो क्याम्पेन चाहिँ अब हामीलाई चाहिँ स्पेसली युथ्समा फोकस गरेको छ। अनि युथ्सहरूलाई अब आजकल अब सोसियल मिडियालाई एन्टरटेनमेन्टको उयोमा हेर्छ एन्ड हुन्छ नि they are not aware, अब they are not aware of the consequences, जस्तै साइबर बुलिङ भयो होइन, अब अर्काले अब अर्काको अकाउन्टहरूबाट के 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 भन्छ नराम्रो मेसेजेसहरू, नराम्रो के केहरू गर्छ। अनि त्यस्तै अवेर गर्नुको लागि चाहिँ युथ्सहरूलाई चाहिँ अब एउटा मेसेज छ कि अब हुन्छ नि साइबर सेक्युरिटी चाहिँ अब इम्पोर्टेन्ट एस्पेक्ट हो, because हाम्रो वर्ल्ड अब टेक्निकल एरियामा जाँदैछ, टेक्निकल एस्पेक्टमा जाँदैछ। अनि मोडर्नाइजेसनले गर्दा चाहिँ अब everything is technical nowadays। अनि अहिले चाहिँ अब युथहरूलाई चाहिँ अब हुन्छ नि अब एउटा नलेज हुनुपर्छ, डिजिटली लिटरेट हुनुपर्छ एन्ड अब एउटा राम्रो एउटा के भन्छ युथहरूले चाहिँ अब एउटा राम्रो एउटा उयो के भन्छ आफ्नो पर्सनालिटीमा चाहिँ अब टेक्निकललाई चाहिँ अब एउटा टेक्निकल एस्पेक्टलाई चाहिँ अब फरवर्ड ल्याउनुपर्छ। अनि हल्का मोडर्न भएर चाहिँ you they should know the consequences as well as the good things that अब हुन्छ साइबर अब के भन्छ इन्टरनेटबाट, इन्टरनेटलाई नलेजको एउटा उयो लिनुसक्छ, नलेज लिनुसक्छ इन्टरनेटबाट के के अरू कुरा गर्नु सक्छ, इन्टरनेटमा कतिजना अपर्च्युनिटिज हुन्छ, कतिवटा करियर अपर्च्युनिटिज हुन्छ, त्यो याद हुनुपर्छ युथ्सहरूलाई as well as the adults होइन। अब अडल्ट्सहरूलाई पनि एउटा हुनुपर्छ एउटा aware. So
Control
Control plus ALT plus delete when you leave your seat.
Control plus ALT plus delete when you leave your seat.
Once again.
Control plus ALT plus delete when you leave your seat.
Control plus ALT plus delete when you leave your